सही हो।
लेखा
राइडर केटो म, राइडर केटो म। सही हो। मिठो पारामा सबैजनाले ल्याउन सफल भइरहेको छ। सही हो। गयो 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 गयो। गाह्रो। अब त अगाडि अगाडि जा। तर दुईजना हाल्दा अलिक सजिलो त हुन्छ है, तर अफ रोडमा भेट्छ नि त उस। चिप्लिन पाउन चाहिँ नि भयो कि। हँ? ए, फेरि डर चाहिँ लाग्छ, यस्तो जे पाइदियो चलाउँछ है। दुखेन त्यहाँ लोट्दाखेरि या?
जुत्तै उड्दिरहेको।
ओए, कति के के पो भयो क्या? ल हिँड। सही हो। ल वार्मअप भयो दादाको होइन, अब माथि गइन्छ। आमा, के बाटो यो? अबि के बाटो यो? ओहो। आइज माछा, आइज माछा। के भन्छ यसले? बाटो चाहिँ सुरुमै जहिले पनि क्या, मैले त सुरुमै यताबाट यता जान्छु भनेर उस गर्छु क्या, एस्टिमेट गर्छु क्या, यहाँबाट कट्छ होला। अब कहिले कहिले एस्टिमेसन रङ भयो भने चाहिँ लोड्छ, नत्र चाहिँ लोड्दैन। अब चिप्लो रहेछ यहाँ हल्का बाटो फेरि। ओए रन्डीको छोरा, के हो यो? कहाँबाट लाने होला? यो बिचबाट लान्छु म चाहिँ। सही हो। हेर्न, जोतको बाटो छिराएँ मैले। ओइ, यस्तरी पल्टिन खोज्छ। ऊ, रन्डीका छोरा। गाह्रो। हेर त कता छिराएको मैले, यस्तो यस्तो बाटो छिराउँदै कहिले फेरि लोला लसुन जस्तो। अनि प्ला खान्छ प्ल्यात त। उताबाट छिराउनु पर्ने हो। यही भनेको मैले अघि भर्खरै। अलिकति औडा औडा छ यार, यहाँबाट छिराउनु पर्छ उता, नत्र साइला ट्र्याप हो, यहीँबाट छिराउनु पर्छ। ट्र्याप, यसरी ट्र्याप हुन्छ। गाह्रो। हो।
हलुवा राइडर। हँ? रोकमा तँलाई भर पर्छ। यो त ए रोक, यताबाट जान्छ। न्युट्रल एक गियरमै हानिदिउँ। होइन, न्युट्रलमै ल्याम्बो।
यो कारण अफ भइरहेछ कि भ्यात भ्यात गरेर अफ भएर लोडिङ कि अहिले चाहिँ। बिस्तारै बिस्तारै रोक केटा रोक।
किन स्टार्ट नभएको?
रेस्पोन्सै ढिलो छ कि।
मेरो नि हल्का ढिलो देखायो यहाँ हाई एल्टिट्युड भएर यो।
हाई एल्टिट्युड भन्दा नि
सही हो।
फर्किनु त हुन्छ।
त पुगिसक्यो। हुन त औडै त औडै हुन्छ, मैले थाहा पाइसकेँ यहाँ।
गाह्रो छ। यो गाह्रो भन्दा नि हो कि मेरो
मेरो भिडियो खिच्न बरु टिकटकमा हालौँ, भिडियो खिच्न भाइ। पो त कहाँ हुन्छ त। गाह्रो केटा, गाह्रो गाह्रो छ म गुरुङलाई होइन। मेरो मोबाइल। यस्तो मजाको छ है यसको सक, दामी छ के सक के यसको है।
राइडर हेर्नु न, राइडर हेर्नु न।
त्यो हाइट। त पुगिसक्यो साँच्ची। यहाँ के चिप्ल्यो क्या? गाह्रो। अब त पुगिसक्यो। हत्तेरी। हल्का माथि लैजा न, हेरौँ। अलिकति सोच्दै नमिल्नेवाला बाटो छ यार फेरि यार। रन्डीको छोरा कस्तो चिप्लेको। के भयो? हाइट सही हो। चुलबुल पाण्डे केटा हो। हाइट गाह्रो छ। ल है केटा, यहाँ हाम्रो सरसल्लाह भइरहेको छ होइन। अनि सरसल्लाह भन्दा पनि अब हाम्रो युवराज भाइको बाइक चाहिँ यहीँसम्म हो।
हाम्रो यसको र मेरो ल्याउँछ, जानु नि त लिएर आउनु।
अँ ए म त सक्दैन।
हाम्रो आजको हाम्रो सुपरम्यान हाम्रो राजेश होइन,
सबैलाई बचाउँदैछ।
स्टामिना फुल अन छ क्या, फुल अन। क्याबिन कलरमा फुल अन खाएर माथि फुल अन स्टामिना बोकेर आइरहेछ। ओए जाला भाइ, ल ठिक छ। तल दुईटा बाइक छ क्या हो?
त्यसैले जानु भनेको नि।
ए गाह्रो है। यो चाहिँ हाम्रो एउटा दुईटा तिनवटा बाइक, लास्ट बाइक अझै पनि फुल अन छ एनर्जी। अब दौडिँदै जान्छ,
आफ्नै बाइक त लिन जानु पऱ्यो नि।
अब आफ्नै बाइक जानु लाग्छ सेन्टीमा। पछाडि त भाइ थैलो जस्तो भयो यार। गाह्रो केटा गाह्रो।
झारमा ओडा हुन्छ मा।
फुल अन एनर्जीमा आफ्नो बाइक पनि ल्याउन सफल भइसकेको छ। गाह्रो केटा हो, गाह्रो गाह्रो। डेन भाइको बाइक गायब होला है त्यहाँ। गाह्रो। हिँड्न त हिँड्ने हो क्यारे यहाँ बाइक पो। आमामामा मेरो बाइक पो अन भएन त। गाह्रो गाह्रो केटा हो, गाह्रो गाह्रो। हो के हो यो बाटो? गाह्रो प्रज्वल भाइ गाह्रो। के भइरहेछ यहाँ?
अर्को
फुल अन। ए ठोक्यो। ए म त झन् त्यो उस गर्न आएको। सयो माझ पारा पारा थिएन यस्तो त, अहिले त बाटै बिग्रेर रहेछ। हिउँ पर्दा त धेरै ठिक थियो, हिउँ पर्दा यस्तो भयो त। आइसक्यो, अब त आइसक्यो साँच्ची।
ल छोड्दै मैले आयो। फर्किने नि हेर्नु पर्ने यार, यस्तो टाइम हेऱ्यो रात पऱ्यो भने त नि बिग्रो पो हुन्छ त, आँखा देख्दैन त्यही माथि। फर्काउँछु। कति बज्यो?
फर्काउने फर्काउँ सबैले।
हो के टाइम पनि हेरौँ न यार।
कति बजी नआउने?
7 बजेको उस भन्छ, 11-12 बजे हिँड्छ।
11 बजी।
गाडीको यस्तो छ,
पानी छैन,
त्यही पानी तिर्खा लगाएर माथि माथि आएको हो। अब त भयो, हामी जाने अर्कोले क्याफे गएर कोक खान्छु। बिचराको क्लच प्लेट उडिसक्यो, एउटाको बेन्ड पाइप गयो। आमा अफ भक्को भइबस्छ क्या सबभन्दा झ्याउ ज्याप ज्याप अफ बस्छ क्या। यस्तो तरिका के गर्ने?
यही त हल्का भएर जान्छ, हल्का हुन्न। आ गाह्रो। ल है केटा हो जिन्दगीको गोरेटोमा। होइन छोड्दे।
रन्डी कस्तो न्युटन बनाएको। गाह्रो केटा हो, अब चाहिँ सोलो राइड। यहाँनिरै झ्याउ रहेछ माछिक्ने। बेडागढ यताबाट हुन्न, उताबाट जानुपर्छ। यहीँ ठिस रहेछ यार माछिक्ने बाटो त। ए लाडो यहाँ माछिक्ने यताबाट। ए यहीँ औडा रहेछ, यहाँ अलिकति औडा खा के। एक ताल लास्ट ट्राई गर्छु म। रन्डीका छोरा लाँडो जस्तो बाटो माछिक्ने। सक्छ सक्छ। यति त हो यार, यति टर्निङ गऱ्यो भने त स्योर पुग्यो। लाडो।
यहाँबाट चढाउनु पर्यो। यति हो यार, यहाँसम्म पुग्छ पुग्छ होला मेबी। रन्डीको छोरा। म आउँछु, अहिले आउँछु म एकछिनमा आउँछु के, आइहाल्छु। हे ढुक्क ढुक्क। आया। रन्डीको छोरा बाटो कि घाटो। केटालाई चलाउनु पर्छ क्या। रन्डीको छोरा। रन्डीको छोरा। ए रन्डीको छोरा कहाँ अड्क्यो फेरि?
अलिकति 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 हो, अलिकति अलिकति अझै अलिकति। यति मात्र हो क्या, यति गर्दा चाहिँ हुन्छ।
नै हो।
यति मात्र हो कि यहाँ बसी एउटा टर्निङ हो।
बाइक भेट्छ।
भेटिरहेको छ। ल स्टार्ट गर्छु म। यताबाट छिराउनुपर्छ। यो खोइ हेर्छु म। यो त बाङ्गो लहरा हाल्नुपर्छ, सिधा त गएको छ। आयो रन्डीको यहाँबाट हाल्नुपर्छ।
हालिदिउँ।
पाङ्राले होइन पर्दैन, पाङ्राले गाँड हाने है। छ्या, झरेरै गर्नुपर्छ।
हान्यो
दुईमा हानौँ कि एकमा?
एकमै
एकमा तान्दै तान्दै क्लच प्लेट नै जानु लाग्यो जस्तो छ क्या।
त्यत्रो बढाएर त बुढोले चढाएरै
रन्डीको छोरा।
हिँड्दै जाने माथि फोन त नि
अँ त नि आउने हो के म गराम।
सक्छ ल
भाँच्ची यार भाँच्ची।
कति टाइम आएछ।
बेरिङ स्योर जान्छ मेरो पछाडिको। हत्ते झर।
झऱ्यो
ए रन्डीको छोरा हो,
आया घर मन
कहाँबाट छिराम? यताबाट कि उता?
चित्त हाल्नु, चित्त हाल्नु न।
यता कि उता? यता कुना? यहाँ डेन्जर गना है।
झन् त त्यसरी
हेर त उसै इन्जिन डेन्जर तात्दै रहेछ क्या, मोबाइल चुयो क्या, यो कुलर नचल भयो चुयो।
के
नचलेको
एयर कुलर चढ्यो क्या। हो
झऱ्यो यार घुम्न
आयो रन्डीको क्लच प्लेट नि उड्न लाग्यो, एकमा त ताने छैन। डेन्जर गना हेर्न तल कस्तो चुयो है।
मोबिल नगरेर मिसिएको हो क्या
त्यही त के भयो कुन्ने
त्यो अन्त डर चुना लाउँछु भाइ।
हो
अँ
के त्यहाँको तल के फुट्यो? फुट
तल हो, तल के अरे इन्जिन गार्ड सब फुटेको छैन होला, मिसिएछ, मिसिएको होइन भाइ
होइन, यो कुलरको पाइप रहेछ, यहाँबाट पाइप रहेछ कि।
ए
भयो
ल केटा चल्दैछ अब चाहिँ एक्लै।
पुग्यो पुग्यो, ए पुग्यो, सही हो माचिसको खोल। सही हो माचाग्ने।
So guys, that's the end of the video. Hope you guys like the video है। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मन पऱ्यो भने गाली गरोस्, धम्की र अनसब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यही त यार, हिजो लास्टै एडिट गरेको थिएँ मैले त्यो क्युएनएको लागि। अनि त्यो भएर राम्रोसँग निन्द्रा पनि पुगेको छैन। त्यो भएर अहिले चाहिँ चार्जर बत्ती बन्द गरेर सुत्न लागेको खास भन्यो है। खास त मैले पुरानो भिडियो हालिदिनु लागेको थिएँ आज यो हाल्ने दिनमा चाहिँ होइन, तर यसो सोचेँ होइन त्यो कर्फ्यूको भ्याइदिउँ भनेर ठ्याक्क आज त्यो हालिदिएँ मैले, भर्खर एडिट गरेर भ्याइसकेको छ। त्यही त फाइनल्ली पुग्यो। अनि मैले यो भिडियोमा चाहिँ म्याक्सिमम् सिनहरू काटेको छैन, किनकि त्यो अब अरूहरूलाई हेर्न त झ्याउ लाग्छ होला होइन यो भिडियो। त्यो पनि म एज अ बाइक चलाउन इच्छुक व्यक्ति भएको कारणले म जस्तो अरू उनीहरूलाई चाहिँ हेर्न मजै आउँछ होला मेबी, हुन्छ नि त। त्यो राइड गर्दाखेरि म कति धेरै ठाउँमा त्यहाँ बोल्नुभन्दा धेरै सास फेरेको छु कि थाकेर कि। अनि मलाई अहिले त यो चाहिँ अलिकति अगाडिको बाटो हो, एक कर्फ्यू अगाडि अलि अगाडि जाँदाखेरिको हो, यस्तो बाटो थियो। अहिले चाहिँ धेरै राम्रो भइसकेको छ, तर त्यतिखेर चाहिँ नेक्स्ट लेभलै थियो कि। अस्ति भर्खर पनि एउटा भाइ, दुईजना भाइहरू गएर रहेछ होइन, उनीहरू चाहिँ राम्रोसँग गएर रहेछ। जे होस् मैले कुरा गरेको थिएँ हल्का फुल्का, उनीहरू चाहिँ राम्रोसँग गएर रहेछ। त्यतिखेर बाटो नै धेरै राम्रो भइसकेको रहेछ। यति हामी जाँदाखेरि चाहिँ लास्ट नेक्स्ट लेभल थियो कि, लाइक म अहिलेसम्म गएकोमा वान अफ the extreme भन्ने हुन्छ यो अहिलेको रोड के त्यतिखेर के। त्यतिखेर लास्टै ध्वस्तै थियो। अनि केटाहरू सबैजना पनि आए गएन। मलाई चाहिँ के थियो भने चाहिँ म लास्ट टाइम जाँदाखेरि चाहिँ हिउँ पर्दाखेरि गएको थिएँ क्या, त्यतिखेर पनि जान सकेको थिएन। अनि अहिले त हिउँ परेको थिएन नि त यतिखेर चाहिँ, यो भिडियो हाल्दाखेरि चाहिँ हिउँ परेको थिएन। यतिखेर चाहिँ मुजी बोकेर भने नि लान्छु भनेर सोचेको थिएँ कि मैले, त्यही भएर लगेको खास होइन। किनकि म दुईचोटि पनि एकचोटि मात्रै एक्लै गएको थिएँ, हिउँ परेर सकेन, त्यो टायरले ढोका यताउता जेसुकै भयो भने सकेन होइन। अनि सेकेन्ड टाइम चाहिँ माचिन केटाहरू पनि थियो, अब जे होस् केटाहरूले त्यस्तै छ, जे होस् पुग्यो, त्यही हो खुसी खबर। अब नेक्स्ट सिनमा देख्छ के के भयो, खासै केही पनि भएन, एकछिन हेरेँ यताउता हो, त्यही पनि सेकेन्ड भोलि लास्ट पार्ट हालिदिन्छु होला मैले मेबी। त्यसमा थाहा पाउँछ के के गरेँ, के के रहेछ, के के छ यताउता, त्यसको बारेमा भन्छु। अनि यतिखेर चाहिँ मैले चाहिँ लास्टै दुःख पाउँथेँ, अझै पनि पछि हाम्रो युवराज भाइ र राजेश भाइ नआएको भए चाहिँ अझै तनाव पाउँथेँ कि मैले, कसम ढाँटेँ होइन। त्यति चाहिँ बल्ल बल्ल ल्याएँ, गाँड फाटिसकेको थियो, थाहा पाइसकेको छ केटाहरूले होइन। लास्टमा युवराज भाइ र राजेश भाइ नआउने भए झनै डबल गाँड फाटिन्थ्यो कि मेरो, त्यति लास्टको अलिकति कटाउनु थियो नि त, त्यसमा नि गाँड फाटिन्थ्यो कि स्योर के। तर यहाँ भिडियोमा चाहिँ खासै त्यो अब्सट्याकल नदेख्ने, तर रियलमा चाहिँ औडा थियो बाटो, के ढाँट्ने होइन। अनि त्यही हो केटा हो, hope you guys like the video, enjoy गऱ्यो होला होइन। बाटो साटो यस्तो बाटोमा चलाउनु लास्ट रमाइलो लाग्छ, थाके पनि होइन। अहिले हेर्दा मलाई लास्ट मजा आएको थियो कि एडिट गर्न मैले होइन, कसम ढाँटेँ होइन, मैले काट्छु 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 जस्तो लाग्थ्यो कि यो भिडियोहरूको धेरै जस्तो क्लिपहरू होइन। तर मलाई एकदम मजा आएको छ कि, अरूलाई मलाई मतलब छैन होइन, जस मलाई चाहिँ मजा लाग्छ। भोलि पर्सि अब मैले यो के भन्छ मोबाइलबाट डिलिट भए पनि युट्युबबाट त कहिले पनि डिलिट हुन्न नि त, भोलि पर्सि हेर्दा नि मलाई रमाइलो लाग्छ। त्यही भएर मैले आफ्नै लागि भन्ने नि सब क्लिप हालेको के। Hope you guys don't mind है। यति भन्दै सी you tomorrow, बाटो घुमारो। अनि सबैजना हाम्रो राजेश भाइ, युवराज भाइलाई चाहिँ एकदम thank you है, त्यतिखेर हेल्प गरेकोमा धेरै धेरै thank you. अनि अरूलाई पनि, अरू हाम्रो जोगी, अनि हाम्रो को मादरचोद डेनियल भाइ मादरचोद, अनि प्रज्वल भाइ, हामी पाँच छजना गएको थियौँ, ए, पाँचजना त, एक दुई तिन छजना गएको रहेछ। त्यही हो। सी you tomorrow, बाटो घुमारो। यति भन्दै आजको लागि यति नै। सही हो जाग्ने।
सेवन छ कि माछा हेर्न, ए आमा, अति बवाल यार त। चिसो पनि त्यस्तै है, हिमाल पनि दामी देखेछ क्या। र यो अगाडिको भ्यू त लास्ट दामी देखेछ यार त। हेर्न लाइन साइन लगाएको है, हरि पहाड पहाड पहाड। अझै चल्दैछु, माथिको जाडो भयो अहिले।